साहित्य अकादमी नयाँ दिल्ली अनि नेपाली साहित्य सम्मेलन दार्जीलिङको संयुक्त आयोजनामा नेपाली साहित्य सम्मेलन दार्जीलिङको शतवार्षिकी समारोहको शुभ उपलक्ष्यमा आयोजित प्रथम संगोष्ठी सुधपा प्रेक्षागृहमा सम्पन्न गरियो। नेपाली साहित्य सम्मेलनका महासचिव महेन्द्र प्रधानद्वारा सञ्चालन गरिएको यस समारोहको प्रथम उद्घाटन सत्र नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर चन्द्रकुमार राईको अध्यक्षतामा सम्पन्न गरियो। उद्घाटन सत्रको प्रथममा साहित्य अकादमीको पक्षमा के श्रीनिवास राव सचिव साहित्य अकादमी, प्रेम प्रधान सदस्य नेपाली परामर्श समिति साहित्य अकादमी, नेपाली साहित्य सम्मेलनका महासचिव महेन्द्र कुमार प्रधानको उपस्थितिमा प्रथम सत्र सम्पन्न गरियो। उक्त कार्यक्रममा के श्रीनिवास रावले स्वागत सम्बोधन गर्दै सबैमा स्वागत जनाए। उद्घाटन भाषण प्रेम प्रधानद्वारा प्रस्तुत गरिएपछि डाक्टर सीके राईले अध्यक्षीय सम्बोधन प्रस्तुत गरेपछि महेन्द्र कुमार प्रधानले धन्यवाद ज्ञापन गरे। प्रथम सत्र साहित्यकार हरेन आलेको अध्यक्षतामा गरिएको कार्यक्रममा संगोष्ठी सत्रमा क्रमैले कविता साहित्यमा नेपाली साहित्य सम्मेलनको योगदानमाथि डाक्टर महेश प्रधान, नेपाली लघुकथामा नेपाली साहित्य सम्मेलनको योगदान विषयमाथि डाक्टर सुकराज दियाली, नेपाली नाटक साहित्यमा नेपाली साहित्य सम्मेलनको योगदानमाथि डाक्टर निना राई अनि दियालो पुरस्कृत कथा, कविता र नाटकहरू विषयमाथि सचिन राई दुमीद्वारा कार्यपत्र प्रस्तुत गरियो। यसरी प्रथम दिनको कार्यक्रम सफलतापूर्वक सम्पन्न गरियो भने उक्त समारोहमा साहित्य अकादमीद्वारा प्रकाशित विभिन्न पुस्तकहरू प्रदर्शनी अनि बिक्री वितरणको निम्ति पनि राखिएको थियो। यसै सन्दर्भमा आज बिहान 10 बजेदेखि दोस्रो दिनको कार्यक्रम सम्पन्न गरिनेछ।
यसै गरी अस्वस्थताको कारणले गर्दाखेरि, बिरामीको कारणले गर्दाखेरि साहित्य अकादमीका महासचिव आउन सक्नु भएन र उहाँले सन्देश पठाउनु भएको छ र उहाँको स्थानमा डेपुटी सेक्रेटरी सहसचिव श्रीमान एन सुरेश बाबुज्यूलाई पनि यहाँ आसन गरिदिन हुन म निवेदन टक्राउँदछु। यसै गरी साहित्य अकादमीका संयोजक श्री प्रेम प्रधानज्यूलाई पनि, साहित्य अकादमीका मेम्बर प्रेम प्रधानज्यूलाई पनि म यहाँ आसनको निम्ति आग्रह गर्दछु। र यहाँ बहिनीहरूलाई उहाँहरूलाई खादा अर्पण गरेर स्वागत जनाइदिन हुन र आज कतिपय कारणवश शङ्कर हाम्रो प्रेम प्रधानज्यूको हाम्रो एन सुरेश प्रेम प्रधानज्यूको माल्यार्पण भइरहेछ, पदार्पण भइरहेछ। यसरी नै सम्मेलनका डेपुटी सेक्रेटरी एन सुरेश बाबु, साहित्य अकादमी नयाँ दिल्लीका डेपुटी सेक्रेटरी एन सुरेश बाबुलाई पनि पदार्पण भइरहेको छ। उहाँ बस्न गर्नु सक्नु भएन, उहाँको स्थानमा उहाँका प्रतिनिधि अनिता निरौला उहाँ आउनेवाला हुनुहुन्थ्यो, उहाँ आउनुभएको छ भने यहाँलाई पनि म मञ्चमा निमन्त्रणा गर्दछु र उहाँलाई पनि पदार्पण साथै गरिदिन हुन म निवेदन टक्राउँदछु।
अब मञ्चमा आसीन व्यक्तित्व जनगण माल्यार्पणको साथसाथै दीप प्रज्वलन गरिदिन।
महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपीशजम्बूफलचारभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। जय जय गणपति देवा माता पिता पार्वती पिता महादेव। प्रणम्यं शीर्षदेवाय गौरीपुत्र विनायक। प्रथमं वक्रतुण्डं चैकदन्तं द्वितीय च तृतीय कृष्णपिङ्गलाक्षं गजवक्त्रमं चतुर्थकं लम्बोदरं पञ्चमं षष्ठं विकटमेव च सप्तमं विघ्नराजं च धूम्रवर्णं तथाष्टयं नवमं बालचन्द्रं तु दशमं तु विनायकम् एकादशं गणपति द्वादशं तु गजाननं। द्वादशैतानि नमामि तु चापि सन्धे च परिणत विघ्नभयप्रश्यं सर्वसिद्धिकरं प्रभु। या कुन्देन्दु तुषारहार धवलाय शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकराय श्वेतपद्मासनं या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता। प्रथमं भारती नाम च द्वितीयं।
जिनकी नाम से ये सभागार आज के दिन में उपलब्ध है, सुधापा, इन त्रिमूर्तियों को स्मरण करते हुए मंच पर उपस्थित नेपाली साहित्य के उत्कृष्ट स्थान और वरिष्ठ गरिष्ठ आदरणीय प्रेम प्रधान जी, उपमंच पर विलसित साहित्य अकादमी के पूर्व संयोजक नेपाली भाषा परामर्श मंडल की आदरणीय जीवन नामदुंग जी, इस नेपाली साहित्य सम्मेलन की अध्यक्ष और इस आज का इस उद्घाटन सत्र की अध्यक्ष आदरणीय सीके राय जी, और आज का दिन की इस दो दिवसीय सम्मेलन में बीज भाषण देने के लिए हमारा बीच में उपस्थित आदरणीय अनिता निरोला जी और उपमंच पर उपस्थित गणमान्य नेपाली साहित्य के विद्वज्जन, लेखक, साहित्य अकादमी की सचिव महोदय परमादरणीय डॉक्टर के श्रीनिवास राव जी ने मुझे एक जिम्मेदारी के साथ इधर भेजा। वो जिम्मेदारी ये है कि क्योंकि जीवन नामदुंग जी और प्रेम प्रधान जी दोनों जानते हैं कि वो इतना व्यस्त होता है पिछले, लेकिन वहां से आने के बाद वो अचानक अस्वस्थ हो गया, यानी वायरल फीवर के कारण। सो उसी की वजह से वो नहीं आ पाया, लेकिन उन्होंने मेरे माध्यम से उनका संदेश, क्योंकि और प्रेम प्रधान जी इतना शिखर पुरुष है, उनके लिए क्या मैं सलाह दूं, लेकिन आप लोग जो युवा पीढ़ी है, आप जरूर जानना चाहिए कि जहां पे हम लोग आज के दिन में उपस्थित है, इसका एक ऐतिहासिक विषय पर आज यहाँ पे हम लोग उपस्थित हैं। विद्वज्जनों को सम्मान करना चाहता हूँ।
उनको कहने दीजिए।
अध्यक्ष नेपाली साहित्य सम्मेलन साहित्य अकादमी के नेपाली परामर्श मंडल के सदस्य श्री प्रेम प्रधान जी, साहित्य अकादमी के नेपाली परामर्श मंडल के संयोजक जो श्रीमान शंकरदेव ढकाल जी अन्य कारणों से नहीं आ पाया। इस कार्यक्रम में उपस्थित समस्त प्रतिभागी गण तथा मित्रों, नेपाली साहित्य सम्मेलन की शताब्दी के उपलक्ष्य में मुझे इस संगोष्ठी में आप सभी का स्वागत करते हुए अत्यंत हर्ष हो रहा। संस्कृतियां होती है और संस्कृति की परंपराएं मानव प्रयासों की विस्तृत श्रृंखला को दर्शाती है। वास्तव में लग समस्त अभिव्यक्तियों में से भाषा के माध्यम से संरक्षित और साहित्यिक रचनाओं के माध्यम से व्यक्त की गई अभिव्यक्तियां सबसे प्रत्यक्ष, व्यक्तिगत तथा शक्तिशाली है।
नेपाली परामर्श समिति साहित्य अकादमीका सदस्य श्री प्रेम प्रधानज्यूलाई म यहाँ निवेदन टक्राउँदछु।
साहित्य अकादमी दिल्ली अनि नेपाली साहित्य सम्मेलन दार्जिलिङको संयुक्त आयोजनामा नेपाली साहित्य सम्मेलनको सतवार्षिकी समारोहको उपलक्ष्यमा आयोजित दुई दिने संगोष्ठी कार्यक्रमको प्रथम दिनको उद्घाटन सत्रका अध्यक्ष नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर सीके राईज्यू, साहित्य अकादमी नयाँ दिल्लीका उपसचिव डाक्टर एन सुरेश बाबुज्यू, साहित्य अकादमी दिल्लीका संयोजकको प्रतिनिधित्व गर्दै आउनुभएका श्रीमती अनिता निरौलाज्यू, साहित्य अकादमीका पूर्व संयोजक एवं नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष वरिष्ठ साहित्यकार डाक्टर जीवन नामदुङज्यू, साहित्य अकादमीद्वारा पुरस्कृत विभिन्न व्यक्तित्वहरू जो यहाँ उपस्थित हुनुहुन्छ, आजको कार्यक्रममा प्रस्तुत गर्ने विद्वान प्रस्तुतकर्ता जन विशिष्ट व्यक्तित्व, साहित्यकारहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका विभिन्न व्यक्तित्व, विद्यार्थीवर्ग सबैलाई म साहित्य अकादमी दिल्ली अनि नेपाली साहित्य सम्मेलनको तर्फबाट हार्दिक अभिनन्दन एवं नमन जनाउँदछु। 25 मई 1924मा स्थापित भएको नेपाली साहित्य सम्मेलन यस वर्ष 25 मई 2024मा 100 वर्ष पुगिसकेको छ। नेपाली भाषा र साहित्यको विकास, नेपाली भाषा र साहित्यको इतिहासको अनुसन्धान, इतिहास वीर औ गौरवशाली व्यक्तित्वहरूको परिचय गराउने, शिक्षाको प्रचार अनि प्रसार गर्न, नेपाली लेखकको अनेक रूपतालाई हटाई एक रूपताको निम्ति प्रयास गर्ने, पत्र पत्रिकाहरू साथै पाठ्य पुस्तकहरू प्रकाशन गर्ने, छिमेकी साहित्यका पुस्तकहरू अनुवाद गर्ने आदि उद्देश्यहरू लिएर स्थापित भएको सम्मेलनले यस दिशातर्फ वर्तमान कालसम्म आरोह र अवरोहका बाटोमा हिँड्दै तथा सङ्घर्ष गर्दै उल्लेखनीय साथै ऐतिहासिक कामहरू गरिसकेको छ।
प्रकाशित भएपछि बन्द भएपछि यो साहित्य सम्मेलनको मुखपत्रको नाम परिवर्तन भएर 28 वर्षपछि नेपाली साहित्य सम्मेलनको मुखपत्र दियालो रहन जान्छ। र सुरु सुरुको यो 7 अङ्कसम्म यो नेपाली साहित्य सम्मेलन पत्रिकामा सम्मेलनको कार्य उत्सवहरू, सभाको विवरणहरू इत्यादि इत्यादि गरेर 34वटा लेखहरू प्रकाशित छ। त्यसमा एउटै पनि कथा प्रकाशित नभए पनि दियालोको प्रथम अङ्क, प्रथम हाँगा, प्रथम रुख र हाँगोमा एकदमै उच्च कोटिका श्री इन्द्रबहादुर राईको सपना शक्ति, श्री लालराज राई देउसाको कलेजन कान्छी, वीर विक्रम गुरुङको दुई पत्र कथाहरू प्रकाशित छन्। नेपाली साहित्य सम्मेलनले आफ्नो अङ्कहरूमा एउटै पनि कथा प्रकाशित नगरे पनि दियालो पत्रिका रूप 1 र हाँगो 1 मा अन्य विधाहरू जस्तै रचनाहरूसितै 3-3वटा उम्दा र उच्च कोटिका कथाहरू प्रकाशित पारिनुमा हाम्रो कथा विधाको उत्थान पक्षको शुभ लक्षण र बन्न पुगेको बुझिन्छ। छेत्री, सन् 2009, पृष्ठ सङ्ख्या 98। यसरी अन्य विधालाई चाहिँ कथा विधालाई पनि प्राथमिक दिएर दियालोको हाँगामा प्रकाशित कथाहरूमा हामीले यसो थुप्रै पाइन्छ। नारायण सिंह बाङदेलको तिरस्कारको कोट, ग्याब्रिएल राणाको दिदी, हरिश बमजनको आफ्नै डायरी आफ्नै कहानी, त्रिलोक दिवानको ठुलेरीले चाहन हान्यो इत्यादि इत्यादि। यो धेरै लामो छ। यो देखि हामीले लिएर अन्तिममा एम पथिक, महेन्द्र प्रधान, सुभाष छेत्रीसम्म आउँदाखेरि हामीले यी कथाहरूमा विभिन्न प्रकारको प्रवृत्तिहरू र विभिन्न प्रयोगहरू, कथा शिल्पको कुराहरू हामी छ यहाँ गर्न भ्याउँदैन। लघुकथाको सैद्धान्तिक सिद्धान्त तयार गरेको छु। लघुकथा भनेर छोटो र छरितो कथालाई भन्ने बुझिरहेका छौँ। त्यसो हुँदाहुँदै पनि यसलाई लघुकथाको ठुलो कथाको एक अंश चाहिँ होइन, यसको आफ्नै छ। किन लघुकथामा यो कथावस्तु, दृष्टिबिन्दु, सारबिन्दु।
समारोहमा गरिमामय उपस्थिति दिनुभएका सम्पूर्ण विद्याजन विद्यार्थी वर्गप्रति हार्दिक अभिनन्दन टक्राउँदै म मेरो संगोष्ठी पत्र प्रस्तुत गर्न लागिरहेछु र शीर्षक छ नेपाली नाटक साहित्यमा नेपाली साहित्य सम्मेलनको योगदान। नेपाली साहित्य सम्मेलनको बीजारोपण गर्ने महान सारथीहरू विभूतित्रय सूर्यविक्रम ज्ञवाली, पण्डित धरणीधर शर्मा, पारसमणि प्रधान थिए। सुदापाको नाममा संस्था खोल्नु नै भारतीय नेपाली साहित्यको फाँटमा नयाँ आयाम थपिनु थियो। आफ्नो भाषा र जातिका निम्ति आदर्श कार्य गर्ने यी महान महारथीहरूको नाम भारतीय नेपाली साहित्यको इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ। यी महान साहित्यिक महारथीहरूको दूरदर्शिताको फलस्वरूप उनीहरूको नेपाली भाषा र जातिप्रतिको अनुरागको लगानीले नेपाली साहित्य सम्मेलनको स्थापना भएको हो। सुदापाकै व्यक्तिगत प्रयासबाट संस्था खोल्नु र सक्रिय सहभागिता गराउनु यो एउटा साँच्चै महान उपलब्धिपूर्ण कार्य थियो। नेपाली भाषाको मौलिक पहिचानको संरक्षण र समृद्धिमा उनीहरूको त्याग, तपस्या र लगानी नेपाली साहित्य सम्मेलनसित जोडिएको छ। नेपाली साहित्य सम्मेलन दार्जिलिङमा 25 मई 1924मा स्थापना भएपछि 1931 पुसमा सर्वप्रथम पदम प्रसाद प्रधानको सम्पादनमा नेपाली साहित्य सम्मेलन पत्रिका मुखपत्रका रूपमा प्रकाशित भएका थिए। नेपाली साहित्य सम्मेलन पत्रिका 1931देखि 1936सम्म प्रकाशित भएको थियो। नेपाली साहित्य सम्मेलन पत्रिकामा विभिन्न विधागत कविता, कथा, निबन्ध, लेख प्रकाशित भए तापनि नाटक विधा भने प्रकाशित भएको पाइँदैन। नेपाली साहित्य सम्मेलन दार्जिलिङले आफ्नो मुखपत्र दियालो 1958देखि त्रैमासिक रूपमा प्रकाशन सुरु गरेको थियो। दियालो सम्मेलनको विशेष मुखपत्र भएकोले यसले नेपाली भाषा साहित्यको श्रीवृद्धिमा महत्त्वपूर्ण भूमिका आफ्नो प्रकाशन कालदेखि नै राख्दै आएको छ। यस पत्रिकामा भने नाटक केही ढिलो गरी प्रकाशित भएको पाइन्छ। मई 2000 सम्मको सर्वेक्षण अनुसार दियालो पत्रिकामा प्रकाशित नाटकहरू यस प्रकार छ। तुलसी अप्तन शीर्षक चिन्न नजान्नु हाँगो 3, तुलसी अप्तन शीर्षक एक टुक्रा निलो आकाश, तुलसी अप्तन शीर्षक एक टुक्रा निलो आकाश शेषाङ्क हाँगो 85, शिवकुमार राई नेफा मोर्चा रेडियो नाटक, शिवकुमार राई सत्यको पथतिर रेडियो नाटक, शिवकुमार राई लुले रेडियो नाटक, मनबहादुर मुखिया त्रिकोण एकाङ्की नाटक, मनबहादुर मुखिया संजोग वियोग नाटक, श्यामबहादुर सुब्बा आसाम जीवन निर्वाह, रञ्जित ब्यानर्जी प्रकाश निभिहाल्यो एकाङ्की नाटक, आइके सिंह धर्मम कर्मम एकाङ्की नाटक, प्रेमनाथ मणि चेतनाको आयतनमा प्रतिनिधिहरू एकाङ्की नाटक, एसबी राई च्यातिएको पर्दा एकाङ्की नाटक, रामलाल अधिकारी 60 लाख भारतीय नेपाली एक जनगणना, त्यहाँ फाँसी बाजे यसरी पनि थुनिन्छ हाँगो 45, उदय प्रकाश राई आमाले साँचेको, राजु प्रधान हिमांशु कर्तव्य एकाङ्की नाटक, राजु प्रधान हिमांशु अतिक्रमण फेरि अतिक्रमण एकाङ्की नाटक, लक्ष्मण श्रीमल लक्ष्यको खोजमा लक्ष्य उहाँकै सर्वस्व त्याग एकाङ्की नाटक, सयपत्री बेली चमेलीहरू फुल्दैछन्, इन्द्रमणि दनाल अमर प्रेम गीति नाटक, इन्द्रमणि दनाल तेजस्विनी अम्बा नाटक, नन्दा हाङतिम बोधि वृक्षोत्तर गीति नाटक, उर्मिला घिसिङ साइनो एकाङ्की नाटक, तिलक राई अङ्गुलीमाला, अमला सुब्बा हात्तीको दाँत, गणेश छेत्री अपराधको जन्म हाँगो 154, सन् 1960 अप्रेल हाँगो 3 देखि 2024सम्म कुल 19 जना नाटककारहरूका नाटकहरू दियालोमा प्रकाशित रहेका छन्। यसबाहेक यसरी नाटकको ऐतिहासिक विकासको चरणलाई निहाल्दा दियालोमा विद्वान मनीषी शिवकुमार राई, डाक्टर इन्द्रबहादुर राई, राजनारायण प्रधान, डाक्टर जीवन नामदुङ, हरेन आलेका नाटक सम्बन्धी।
अध्यक्ष महोदय अनि विज्ञ श्रोतागण, तिनजना प्रस्तोताले कति स्पष्टसित बोलिसक्नुभयो। मैले भने यहाँलाई माफी नमागी धर पाइनँ। यस कारणले किनभने मेरो 10-12वटा रहेको दाँत पनि यो अगस्त महिनामा सबै टाकटुक डाक्टरले निकालिदियो। अहिले म एउटा पनि दाँत विहीन छु, एउटा पनि दाँत मसँग छैन। गिजा र जिब्रोको भरले बोल्नु पर्दा मलाई धेरै असुविधा छ र यहाँले कसरी बुझ्नुहुन्छ होला मैले भनेको कुरोहरू स्पष्ट हुँदैन, संयुक्त शब्दहरू स्पष्ट हुँदैन र मलाई असजिलो लागिरहेछ। त यसरी मैले साथीभाइसित बोल्दै गर्दा चाहिँ तपाईँ मेरो कुरा बुझ्नुहुनेछ भनेर हामी बुझ्छौँ, राम्रै बुझ्छौँ भन्ने जवाबको आधारमा साहस बटुलेर म यहाँ मेरो आफ्नो कार्यपत्र पेस गर्छु। यहाँ म जति सक्दो कन्सियसली उच्चारण गर्ने कोसिस गर्छु। यहाँले त्यही प्रकारले एकदम सिरियसली राम्रोसित ध्यान दिएर बुझिदिनु होला। कहीँ शब्द स्पष्ट भएन भने त्यसलाई सोची सम्झी त्यसलाई सम्हालिदिने अनुरोध गर्दछु। मलाई दिएको विषय छ दियालो पुरस्कृत कथा, कविता र नाटकहरू। मेरो आफ्नो जिम्मामा आइपरेको सङ्गोष्ठी पत्रको शीर्षक दियालो पुरस्कृत कथा, कविता र नाटकहरू भन्न साथ नेपाली साहित्य सम्मेलनको मुखपत्र दियालोमा प्रकाशित कथा, कविता र नाटकहरू अनि यीमध्ये उत्कृष्ट रूपमा चयनित लेखहरूलाई पुरस्कृत गरिएको भन्ने अर्थ लाग्छ। यस शीर्षक अन्तर्गत दिइएको विधाबारे समीक्षा, आलोचना, समालोचना आदि क्रियाकार्य जनाउन नपर्ने हुँदा यी तीन विषयमाथि अवलोकन, पुनरावलोकन, सूचनामूलक र वर्णनात्मक विवरण तथा यी तीन विधाबारे सतही सर्वेक्षण आदि विषयमाथि मात्र मेरो कार्यपत्र समावेश गर्दछु। नेपाली साहित्य सम्मेलन दार्जिलिङको स्थापना सन् 1924 को 25 तारिक मईमा भएपछि तत्कालिक पद अधिकारीगण, कार्यकारी समिति सदस्यगण तथा तदागामी कार्यकारी समिति सदस्यगणले नेपाली भाषाको इतिहास र विकास, नेपाली भाषा साहित्य र यसको औचित्यलाई मध्यनजर राखेर विशेष साहित्य सम्मेलनले आफ्नो मुख्य लक्ष्य र उद्देश्य लगायत साहित्यको विविध विधाहरूको प्रकाशन र यसको निरन्तरतालाई अधिक ध्यान दिएकाले नै साहित्य सम्मेलन आज पर्यन्त सदा जीवित एवं क्रियाशील रहिआएको छ। म समयले गर्दा म छिटो छिटो पढ्दै जानेछु। यसै सिलसिलामा सन् 1931देखि सम्मेलनको मुखपत्र नेपाली साहित्य सम्मेलन पत्रिका सन् 1937सम्म जम्मा 7 अङ्कसम्म प्रकाशित गरेपछि यस पत्रिकालाई बन्द गर्दै 22 वर्षको अन्तराल पश्चात यसको सट्टामा सन् 1959देखि सम्मेलनको मुखपत्रको।
राम्रा तुलनात्मक, राम्रा विश्लेषणात्मक, राम्रा खोजीपूर्ण आफ्ना रचनाहरू प्रस्तुत गरेका छन्। र नेपाली साहित्य सम्मेलनले 100 वर्षको इतिहासमा नेपाली साहित्यको समृद्धिको निमित्त योगदान दिएको तपाईँहरूलाई थाहा भयो र भोलिको दिनमा तपाईँहरूले फेरि विभिन्न विधामाथि चर्चा परिचर्चा पाउनुहुनेछ। र विशेष आजको कार्यक्रमलाई म यही नै स्थगित गर्न चाहन्छु। धन्यवाद।
गाह्रो र अहोराका बाटोमा हिँड्दै तथा सङ्घर्ष गर्दै उल्लेखनीय साथै ऐतिहासिक कामहरू गरिसकेको छ।
विद्वज्जनों को सम्मान करना चाहता हूँ। उस समुदाय की संस्कृति का भंडार, उस संस्कृति की अभिव्यक्तियों को वाहक भी है, जो सांस्कृतिक रचनाओं में तथा सांस्कृतिक घटनाओं के भावी पीढ़ियों तक ले जाती है। जब वे लिखी नहीं जाती है तब भी साहित्यिक रचना प्रत्येक समाज में एक समान त्रिस्तरीय भूमिका निभाती है।
अनि यसैलाई निरन्तरता दिनको निम्ति साहित्य अकादमी सम्मेलनले संयुक्त रूपमा दुई दिने संगोष्ठी आयोजना गरेको छ। सम्मेलन सुचारू भइसकेपछि सम्मेलनले नेपाली साहित्य पत्रिका दियालो अनि विभिन्न पुस्तकहरू प्रकाशन गरेको छ। पाठ्य पुस्तकहरू बाहेक धार्मिक पुस्तकहरू, साहित्यिक विधाका विभिन्न पुस्तकहरू अनि भाषा मानकीकरण सम्बन्ध साहित्य सम्मेलन विभिन्न कार्यक्रम गरिरहेको छ। सम्मेलनले विगत कालमा गरेका कामहरूको लेखाजोखा 50 वर्षको इतिहास साहित्य अकादमीले सन् 1914 सालमा नेपाली भाषालाई भारतको प्राथमिक भाषाको रूपमा मान्यता प्रदान गरेको छ। सोही अनुरूप नेपाली राष्ट्रिय भाषाको रूपमा संवैधानिक मान्यता प्रदान गरिएको छ। अर्थात् साहित्य अकादमीले कानुनी भाषाको रूपमा मान्यता भए तापनि हामीलाई केन्द्र सरकारले संवैधानिक।